आफ्नो श्रीमान भूपेन्द्रलाई छोडेर के राम्रो गरिन् त? हुन त यति धेरै घमण्ड र अहंकारमा भरिएको श्रीमानले कहिले नै पो माया गरेको थियो र भुन्टीलाई माया लाग्नलाई त्यति धेरै माया गर्ने भुन्टीको मन दुखिसकेपछि बिचरा भुन्टीले सधैँ सम्झाइरहेकी हुन्थिन्। तर हुँदा हुँदा आज त अति नै भइसके पछाडि भुन्टीले सम्म पनि भनिन्, तपाईप्रति मेरो धेरै माया थियो, तर त्यो सारा माया तपाईको व्यवहार र तपाईँले देखाएका तपाईँका ती बेहोराहरू देख्न थालेपछि सारा मरिसक्यो। अब तपाईप्रति मेरो कुनै पनि लगाव छैन। तपाईँ अब आफ्नो सुर गर्नुहोस्, म आफ्नो सुर गर्छु। तपाईँ र म छुटिएकै राम्रो। मलाई जहाँसम्म लाग्छ तपाईँ र म बिचमा अब योभन्दा अगाडि बढाउने कुनै बाटो छैन। त्यो सारा सुनिसकेपछि भूपेन्द्रले उल्टै टोकलेमाथि आरोप लगाउँछन्, तिमीहरू दाजु बहिनी नामको दाजु बहिनी हौ, तिमीहरू दुई भित्र केही न केही हुनै पर्छ भन्दै भूपेन्द्रले उल्टै आरोपमाथि आरोप लगाउन थाल्छन्। र त्यति नै बेला टोकलेले तैँ जस्ता मान्छेले सोच्ने भनेको यही हो, हामी जस्ता पवित्र सम्बन्ध भएका दाजु बहिनीले सोच्ने तरिका अलग हुन्छ, तर तँ जस्ताले सोच्ने भनेको यही हो भन्दै भनिरहेका हुन्छन्। तर त्यति भन्दा पनि भूपेन्द्रको घैँटोमा घाम भने लागिरहेको हुँदैन। अझ बुढी श्रीमती मेरी श्रीमती भन्दै भुन्टीको पछि पछि लागिरहेको र भुन्टीलाई भूपेन्द्रको भुन्टीलाई टोकलेको हातबाट खोसाउँदै हुन्छन्। तर भुन्टीले पनि गलत्याएर त्यहाँबाट सदाको लागि हिँडेपछि भूपेन्द्र छाँगाबाट खसेझैँ हुन्छ। पैसाको कारणले यति धेरै ठुला समस्या आए, म किन यति मूर्ख भएको हुँ, मैले गल्ती गरेँ मेरो भनेर गल्तीको रियलाइज गरेर आफ्नो जेठान दाजु र श्रीमतीसँग माफी मागेको भए सायद आज यो दिन देख्नुपर्ने थिएन होला भूपेन्द्रले। तर हुन त भूपेन्द्रलाई चेताउन र भूपेन्द्रलाई थाहा पाउनको लागि भए पनि भुन्टी कस्ती मान्छे हुन् भन्ने थाहा पाउनको लागि भए पनि भूपेन्द्रलाई यति नगरी चाहिँ भएको थिएन। तर भूपेन्द्रले अझै पनि कहाँ चेत्छन् र भूपेन्द्रले आफ्नो दाइलाई सारा कुरा लुकाउँदैछन्। वास्तविकता के भएको हो र भुन्टी त्यति सजिलै घर छोडेर जाने मान्छे होइन। भुन्टीलाई कत्रा कत्रा ठुला समस्या आउँदा त घर छोडेर नगएको हो भने अहिले के भएर भुन्टी घरबाट हिँडिन् भनेर भुन्टीलाई बारम्बार कल गर्न थाल्छ। के भुन्टीले भूपेन्द्रलाई छोडेर राम्रो गरिन् त? भूपेन्द्रको बेहोरा अनुसार भुन्टीले केही समय भने भूपेन्द्रलाई तडपाउनु नै पर्छ। त्यही भएर होला सायद भूपेन्द्रलाई छोडेर भुन्टी गएकी। तर भुन्टीले छोडेर गए पनि भूपेन्द्रमा त्यति धेरै तनाव र टेन्सन भने देखिँदैन, किनकि भूपेन्द्र आफू आफ्नै श्रीमतीलाई कसरी निकालौँ भन्ने सोचिरहेका थिए। भुन्टी गए पनि उसले कुनै बालै नदिइकन चुपो लागेर बसिरहेका छन् र दाईले भने भुन्टीलाई बारम्बार कल गरिरहेका छन्, तर भुन्टीका दाजुले भने फोन उठाउन दिइरहेका छैनन्। तर यता भुन्टी भने आफ्नो दाई टोकलेसँग मस्त कुरा गर्दै बसिरहेकी हुन्छन्। सबै कुरा एक अर्कामा दाजुबहिनीभित्र भएका कुराहरू सेयर हुँदै हुन्छ। बहिनीको घर बिगार्नुमा कतै टोकलेको पनि हात त छैन भन्ने कुरा पक्का शङ्का भने हुन थालिसकेको छ। हुन त भुन्टीमाथि धेरै अत्याचार भएकै कारण आज टोकलेले यो कदम उठाएका हुन्। तर यो कदम उठाउँदै गर्दा भुन्टीको भविष्य के हुन्छ र भूपेन्द्रले भुन्टीलाई किन यति धेरै हेपिरहेका छन् भनेर कानुनी प्रक्रियामा जानुको सट्टा यसरी हातै लगाएर लिएर जानु गल्ती त गरेनन्? कतै भुन्टीले पनि भूपेन्द्र छोड्नु गल्ती त गरिनन्? के अब भूपेन्द्र र भुन्टीको मिलन कहिले हुँदैन त? यदि कहिले भएन भने भूपेन्द्रको के हाल हुन्छ होला? अब भूपेन्द्र भने चाँडै डिप्रेसनमा जाने पक्का भइसक्यो। आफ्नो दाजु र भाइसँगको सम्बन्धसँग पनि त्यति राम्ररी खरा उत्रिरहेका छैनन्। सधैँ हाँसी खुसी बस्ने भूपेन्द्र श्रीमती अर्थात् भुन्टीले छोडेर गएपछि भूपेन्द्रको हावभाव भने परिवर्तन भइसकेको छ। अब भूपेन्द्रले के गरी खान्छन् होला त? र बिजनेसमा पनि धेरै घाटा भयो र टोकलेले ल्याइदिएका पैसाहरू पनि भुइँभोरी छरेर छोडेर हिँडेका थिए। तर भीमले भने सारा एकट्ठा गरेर मुठा बाँधेर ल्याएर भूपेन्द्रलाई बुझाएका थिए। यति धेरै पैसा देखेपछि भूपेन्द्रको भाइ भीमको भने तीन नेत्र बलिसकेको थियो। मसँग कहिले यति धेरै पैसा हुनु भन्दै बुरुक बुरुक गरिरहेका थिए। तर अब भने आफ्नो ठुल्दाईलाई कुरा लगाएर हुन्छ जसरी हुन्छ भूपेन्द्रको ठाउँ ओगट्ने प्लानमा भने ऊ पक्कै छन्। तर भूपेन्द्रका दाईले भने कुरा सुनिरहेका छैनन्। भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रियो। भुन्टीलाई आफ्नो टोकले दाजुले घर लिएर गए।
र भुपेन्द्रले निकै रिक्वेस्ट गरिरहेका थिए भुन्टीलाई। जब पैसा पाइसकेपछि भुन्टीप्रतिको माया र भुन्टीलाई मेरी श्रीमती हो भन्न भ्याइसकेका थिए, तर पैसा नभइन्जेलसम्म तेरा सारा माइती कलाकारलाई यति दुःख दिन्छु कि यति दुःख दिन्छु कि मात्र भन्दै थिए। तर हुँदा हुँदा टोकलेकै अगाडि आफ्नै दाइ र बहिनीको पवित्र सम्बन्धमाथि अम्ला उठाउन भ्याए। कतिसम्म निर्दयी र अपराधी रहेछन् भुपेन्द्र। यतिसम्म गिरेर यस्ता कुराहरू उठाउँछन् होला भन्ने त लागेकै थिएन। तर भुपेन्द्रले गरेका जति पनि हरकतहरूले एकदमै मन दुखाएको छ भुन्टीलाई। र परिवारमा भुपेन्द्रका दाई पनि निकै रिसाए जस्तो गरिरहेका छन्। यथार्थ के हो बुझ्नुपर्ने भयो, नत्र त यिनीहरूको भविष्य बिग्रिन्छ। एकातिर सारा बिजनेस डुबाएर डामाडोल बनाइराखेको छ, अर्कोतिर भुन्टीले पनि छोडेर जानु भनेको यो कहाँसम्मको न्याय हो? र भुन्टीलाई के भएछ त? त्यति ठुला ठुला समस्याहरू आउँदा त भुन्टीले घर नछोड्ने मान्छे अहिले यिनीहरूभित्र के भएर भुन्टीले घर छोडे? कारण बता, नत्र तँलाई मैले जानेको छु भन्दै भुपेन्द्रलाई भुपेन्द्रका दाइले थर्काइरहेका हुन्छन्। तर त्यति हुँदा पनि यता कान्छो भाइ भने कसरी हुन्छ, भुपेन्द्रले सम्हालिरहेको बिजनेस सारा आफ्नो नाममा पार्न खोजिरहेका छन्। र घरभित्र देखिएका पैसाहरूदेखि आम्मामा र आत्थाथा भन्दै आत्तिरहेको देखिन्छ। यतिसम्म निर्दयी भाइ अनि यतिसम्म हरामी बहिनी भएपछि भुपेन्द्रको भविष्य कहिले उँभो लाग्ला र? भुन्टी र भुपेन्द्रको सम्बन्ध बिगार्नुमा सबैभन्दा ठुलो हात भनेकै भीम र भूमिकाको छ र आमाको। बालकुमारीले पनि यतिसम्म गरिरहेकी छैन कि उसकी छोरीको अब अस्ट्रेलिया बस्ने केटासँग बिहे हुँदैछ भन्दा मक्ख छिन्। र अब बिहे पनि धुमधाम करोडौँ खर्च गरेर गर्ने कुरा हुँदैछ। अरूसँग त पैसा छैन, अब जेठी बुहारीसँगै पैसा माग्नुपर्छ भन्दै बुहारीलाई नमस्कार बुहारी, मेरी बुहारी, प्यारी बुहारी भन्दै चेपारो धसिरहेको देखिन्छ। तर अब जेठी बुहारी कस्ती खालकी हुन् भन्ने कुरा भने उसले बुझेकी छैन। जुन बेला यथार्थ थाहा हुनेछ तब छाँगाबाट खसे झैँ हुनेछिन्। हो दर्शकवृन्द, तपाईहरुलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्यो? भुन्टी र भुपेन्द्र छुट्नु हुने थियो या थिएन? भुन्टी भुपेन्द्रलाई चेताउनको लागि मात्र भए पनि भुन्टी केही समय भुपेन्द्रलाई छोडेर जाने नाटक गर्नु पर्थ्यो या पर्दैन थियो? र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्।